यहाँ छ त।
तेस्रो हुनेलाई 5000 छ। विनरलाई चाहिँ हामीले चाहिँ ट्रफीको रूपमा मायाको चिन्ह प्रदान गर्छौँ विनरलाई। धरान 18 नम्बर वार्ड समितिले बिहान 6 बजेदेखि किराँत राईहरूको साकेला नाच प्रदर्शन तथा सहभागीहरूलाई नचाउनेछ। ठिक 7:30 बजे दौड प्रतियोगिता सुरु हुनेछ। अन्तमा कार्यक्रमको विषयमा यहाँहरूको सञ्चार माध्यमबाट समाचार सम्प्रेषण गरी कार्यक्रम सफलताका लागि सहयोग गरिदिनु हुन सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। महेन्द्र राई, अध्यक्ष, गोर्खा सिमिस्टर ट्रस्ट नेपाल। र अब भने सञ्चारकर्मी महानुभावहरूमा केही जिज्ञासा भए फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु। यहाँ अलिकति यो प्रेस विज्ञप्तिमा छुटेको मैले नै जानकारी गराएँ तपाईँहरूलाई। यो चाहिँ विशेष गरेर यो पालिदेखि यो गोर्खा ट्रेलब्लेजर नेपालका सहभागी च्याम्पियनहरूलाई चाहिँ हङकङमा पनि यस्तै गोर्खा ट्रेलब्लेजर रन हुने गरेको छ। त्यसमा चाहिँ विजेताहरूलाई महिला र पुरुषलाई चाहिँ हामीले त्यस रनमा सहभागी गराउने भनेर चाहिँ अगाडिको प्रेस मिटमा हामीले जानकारी गराएका छौँ र त्यसमा त्यति बेला नै हामीले भनेको थियौँ नितान्त नेपाली नागरिक हुनुपर्नेछ त्यहाँ सहभागी हुनको लागि भनेको थियौँ। र अहिले हामीमा चाहिँ हामीले सोचेका थिएनौँ यो तेस्रो गोर्खा ट्रेलब्लेजर रनमा चाहिँ एकजना धावक, विदेशी धावकले पनि सहभागी हुनुभएको रहेछ। अब धेरै भएको भए हामी पनि उहाँहरूलाई कम्पिटिसनमा सहभागी गराउँथ्यौँ, तर एकजना मात्रै विदेशी धावक केन्याली हुनुहुँदो रहेछ, उहाँले कुद्यो भनेर उहाँलाई चाहिँ हामीले गेस्ट रनको रूपमा चाहिँ दौडमा सहभागी गराउन लागेको पनि म यहाँहरूलाई जानकारी गराउँछु। गेस्ट रनमा चाहिँ सहभागी भए बापत उहाँलाई हामीले केही थोरै चाहिँ नगद सहित चाहिँ हामी चाहिँ मायाको चिन्ह प्रदान गरेर उहाँलाई पनि हामी सम्मान गर्ने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। किनभने चाहिँ हङकङमा अब नेपालीहरूलाई, नेपाली नागरिकलाई मात्रै सहभागी गराउने भएको हुँदा र विशेष गरी यो गोर्खा लिहरूलाई, नेपाली गोर्खाहरूलाई नै सम्मानका लागि गरिएको हुनाले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ विदेशी धावकलाई चाहिँ हामीले प्रतियोगीको रूपमा चाहिँ सहभागी नगराएको पनि म यहाँहरूलाई जानकारी गराउँछु। यसले गर्दाखेरि महिला र पुरुष दुवै नेपालीहरूले चाहिँ अवसर पाउने हुनाले हामीले चाहिँ आयोजकले चाहिँ यो निर्णय गरेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु।
तपाईँहरूले राम्रो किसिमले के भनेदेखि प्रसार गरिदिनु भयो भनेदेखि हाम्रो यो कार्यक्रम कन्टिन्यू हुने हुन्छ र हामीलाई पनि ऊर्जा जाग्छ। जस्तो अहिले म बसिरहेको छु, होटलमा बसिरहेको छु है तपाईँको, अब भोलि गएर त्यो उठेन भने आफ्नै गोजीकै पैसा तिरेर जानुपर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सबैभन्दा पनि तपाईँहरूको एकदम साथ सहयोग होइन, मायाले गर्दाखेरि यो कार्यक्रमलाई निरन्तरता दिउँ भन्ने चाहिँ मेरो उद्देश्य हो। अब फेरि कतिले चाहिँ म लाउरे भन्छ होइन, त्यसले गर्दा अब यो चाहिँ लाउरे हो, योसँग पैसा हुन्छ भन्ने किसिमले होला, त्यो नसोचिदिनु होला। फेरि भने मेरो बाजे होइन फर्स्ट वालर बाउ पनि अब लाउरे नै हो, अब म चाहिँ अब खेलकुदतिर लागेँ। त्यसले गर्दाखेरि अब सम्पूर्ण आजको यो पत्रकार सम्मेलनमा आइदिनु भएका अतिथिज्यूहरू लगायत पत्रकारज्यूहरूलाई होइन, यो कार्यक्रम कसरी हामीले सफल पार्ने। ए रोमु भाइको अघि मैले कुरा गरेँ, अब त्यो विकास भाइले भने हामी 6जनालाई चाहिँ के भनेदेखि भर्सक यसपालि भयो भने 6जनालाई चाहिँ 6वटा मोटरसाइकलले पछ्याउने फर्स्ट सेकेन्ड थर्डलाई। अब कोही कोही त के भने चोर बाटो भएर जान्छ भने त अब त्यो रोक्नु पनि सकिँदैन। भर्सक मैले अस्ति तपाईँहरूले हेर्नुहोस् मेरो के भनेदेखि अब सामाजिक सञ्जालमा मैले डिपोर्टको स्वयंसेवकहरूलाई पनि भनेको छु, त्यसपछि त्यहाँको कमान्डर अब जस्तो हामीले सन्तोष भाइलाई गरेको छौँ। त्यसले गर्दाखेरि अब त्यसलाई कसरी व्यवस्थित गर्ने, अझै हामीलाई धरान रनले अब पहिलोदेखि होइन दोस्रो अब यसपालि पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको साथ सहयोग भयो भनेदेखि यो निरन्तरता जान्छ। सबैभन्दा खुसीको कुरो त अब यहाँ फर्स्ट हुने अर्को वर्षदेखि चाहिँ हङकङ जाँदैछ सम्पूर्ण खर्च, यसको सबै डायलग चाहिँ हाम्रो विकास चामलिङ भाइ अस्ति के भने हङकङ जाँदाखेरि कुराकानी भएकोले गर्दा उताबाट पनि मसँग कुरो भएकोले गर्दा त्यो छ। र यहीँको खेलाडीहरू जाओस् भन्ने के भनेदेखि हाम्रो शुभकामना र हाम्रो यो कार्यक्रम सफल पारिदिनको लागि सबैले सहयोग गरिदिनुहोस् भन्दै आजको यो पत्रकार सम्मेलनमा आइदिनु भएकोमा म संस्थाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र हामी आभारी छौँ। र आजको यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्छु। धेरै बोल्नुभन्दा पनि इन्डिभिजुअल तपाईँहरूले मलाई सोध्नुहुन्छ भने म फेरि बताइदिन्छु। धन्यवाद। हस्। त्यो के हुन्छ भने अब पत्रकार पनि अब बाइकमा हिँड्दा खेलाडीलाई डिस्टर्ब, मैले हिजो मात्रै भिडियो क्लिप हेरेको थिएँ एउटा, त्यो सायद अब त्यो इन्टरनेसनल गेमै हो, अब बिचरा भिडियो खिच्दा खिच्दै त्यो दौडेर खेलाडी आयो कि त्यो अब यस्तो उसमा बोक्छ नि त्यो क्यामेरा, त्यो उसले त्यो खेलाडी नै लड्यो क्या।
अब कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, इन्टेन्सन त्यो हुन्छ। जस्तो अघि हाम्रो धरान रनको अध्यक्ष रोमु भाइले कुरा उठाउनु भयो, जस्तो अब चोर बाटोको बाटो पनि जाने हुन्छ। अब हामीले त्यसो र पहिलो साल हामीले 10 जना रिपोर्टको भोलिन्टियर, यसपालि हामीले 20 जना, हामीलाई थप कति स्काउट पनि आउने भनेको छ। त्यसपछि हाम्रो पनि मेन पावरहरू हामी 18-19 जना सदस्यहरू छौँ, के अरे टिम छौँ। त्यसमा अब सदस्य अब विकास भाइ, त्यसपछि हाम्रो भूपाल चामलिङ भाइ हुनुहुन्छ। अब भूपाल चामलिङ भाइलाई मैले केन्द्रीय सदस्य राखेको, प्याराग्लाइडिङको अध्यक्ष बनाउनु मैले पहल गरेँ, अहिले मलाई प्याराग्लाइडिङकै फेरि केन्द्रीय सदस्य बनाइदिएको छ। अब भाइ नि के भनेदेखि व्यस्त, अब विकास भाइको त्यही हो धन्न। अब जनकृषि होइन भाइले यति साथ दिइराख्नु भएको छ होइन, अब भुन्जला भाइले त्यसमा भन्दा पनि ठुलो आँट भनेको चाहिँ 18 हो क्या। केही पऱ्यो भने म छु दाजु भन्ने उसमा गर्दाखेरि अब कतै उधारो सुधारो रह्यो भने 18कै अध्यक्षज्यूलाई उयो गरेर भए पनि अब तपाईँहरूलाई नढाँटी भन्दा पोहोर मैले 2 लाख रुपियाँ केन्द्रीय सञ्चय कोषबाट झिकेर आएको थिएँ। अब सुरुमा त क्यास पैसा त दिउँ, नढाँटी भन्दा विकास भाइलाई पछि दिउँ न, त्यो ऊ मात्रै दिउँ है, पछि पैसा उठेपछि दिउँला भनेको होइन दाजु त्यहाँ त बेइज्जत हुन्छ भनेपछि 2 लाख त बोकेर आउनु पऱ्यो होइन। फेरि तपाईँहरूलाई थाहा छ अफिसियली त्यो पैसा निकाल्नु कति गाह्रो हुन्छ होइन, बोलिदिन्छ। यहाँ पनि अहिले तपाईँहरूले स्पोन्सर हेर्नु भएको होला जम्मा जम्मी। अब फेरि अस्ति पनि मैले भने एकै वचनमा बिचरा हाम्रो रामबाबु गुरुङ भाइले होइन, अब त्यो भाइ चाहिँ म आरआरमा सँगै पढेको भाइले गर्दा कबड्डीको निर्देशक भाइले 1 लाख पठाइदियो क्या, अनि झन् ठुलो भयो। त्यसपछि हामीसँग जोडिएको छ अर्को यो ब्लु स्टार कार्गो होइन, अब मेरो ज्वाइँ नै हुनुहुन्छ रामजी राई, यहाँ पनि रहेछ। अब ज्वाइँले पनि अलिकति ढिलो भयो, अर्को साल चाहिँ गरेर। अब तपाईँलाई अर्को फेरि भने मलाई यसपालि हामीलाई ग्लोबल आर्मीले चाहिँ तपाईँको टी सर्ट छापिदिनेवाला थियो 5 लाख बराबर, त्यो पनि ढुक्क थियो कि। अब यो आन्दोलनले गर्दाखेरि हामीले त्यो गर्नु भएन होइन, त्यसले गर्दा अब ठिकै छ। अब मैले सोचेको यसपालिमा हामीले 500 मात्रै कुदाउने भनेको 700 पुगिसकेछ है। अब त्यसले गर्दा एकजना खेलाडी बराबर तपाईँको के भनेदेखि लगभग हामीलाई 700 खर्च हुन्छ होइन। तपाईँहरूले अझै पनि बुझ्दा हुन्छ, तपाईँहरूले के भने बा अब अस्ति हाम्रो कुरो पनि भयो है, तपाईँको यो अब आर्थिक पारदर्शिताको कुरोमा तपाईँहरूले बुझ्दा हुन्छ। हामीले टी सर्ट बनाएको ठाउँमा एउटा टी सर्टको 450 पर्छ, मेडल बनाउने भोला भाइ नै छ, सर्टिफिकेट बनाउने भाइ नै छ, के अरे ब्यानर बनाउने सबै भाइ नै छ होइन। भाइ त बोल्दैन, अब बुहारीलाई करायो मान्दै मान्दैन होइन।
ए
त्यसले गर्दाखेरि एकजनाबाट 700, हामी टी सर्ट 350मा है।
थाहा भयो।
त्यसले गर्दाखेरि तपाईँको अब कतिलाई भ्रम छ के भने, जस्तो अब तपाईँलाई फेरि मैले भने अस्ति पनि अब मैले कुरा गरेको थिएँ, हामीले अब केन्द्रीय सदस्य हाम्रो वेलफेयरको हाम्रो पूर्ण लिम्बू साहबलाई राखेको थिएँ। मैले 3 चोटि फोन गरिसकेँ साहबलाई, उहाँ के चौतारीमा व्यस्त हुनुहुन्छ, हुन्छ महेन्द्र सर भेटौँला भन्नुहुन्छ, उहाँ त्यतै व्यस्त हुनुहुन्छ होइन। अब इन्डियन आर्मीको चाहिँ अब सदस्य भोलि आइपुग्दै हुनुहुन्छ, सिङ्गापुरकोलाई अब उहीँ के अरे काठमाडौँमा व्यस्त। त्यसले गर्दा अब हामीले यसलाई चाहिँ अलिकति इस्टाब्लिस गर्नुको लागि त्यसमा उहाँहरूले के भनेदेखि अब साथ दिएकोले गर्दा यसपालिदेखि हाम्रो 11को अध्यक्षज्यू, उहाँको त मैले टिकटकै पनि बनाइदिनु भयो।
हेलो,
हामीले के अरे जनकृषि भाइज्यू र हामीले एउटा टी सर्ट दिएर अलिकति सम्झिराख्नुहुन्छ कि भनेर मैले टिकटक पनि बनाइदिएको थिएँ होइन।
त्यहाँ भाइले त्यो।
यसपालि सम्झेर आइदिनु भयो, यसपालि ठुलो होइन सहयोग हुन्छ भन्ने। र सबैभन्दा के भनेदेखि तपाईँहरूले जति राम्रो किसिमले होइन के के हुन्छ काम गर्दा, किनभने म डाइरेक्टर भएकोले मैले ओलम्पिक गेम पनि हेरेको छु, एसियन गेम पनि हेरेको छु, 13औँ सागको त म डाइरेक्टर। अहिलेसम्मको खेलकुदको इतिहासमा तपाईँको म डाइरेक्टर हुँदा नेपाली खेलाडीहरूले के भनेदेखि बढी पदक ल्याएको छ। त्यो कारणले गर्दाखेरि पनि मलाई के भने खेलाडीको, प्रशिक्षकको, यो आयोजनाको सबै कुरो थाहा छ। तर के भने सबभन्दा बजेट, तपाईँको राष्ट्रले बजेटै के भनेदेखि त्यो छुट्याउँदाखेरि पनि त्यहाँ के भनेदेखि अव्यवस्थितहरू हुन्छ।